देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
आज गणतन्त्र घोषणा हुँदाखेरि हामीले बानेश्वरको यही ठाउँमा उभिएर, यही प्राङ्गणमा उभिएर हामीले विजय जुलुस मनाएका थियौँ, खुसियाली मनाएका थियौँ, रमाएका थियौँ र खुसी साटासाट गरेका थियौँ। र हामीलाई भर्खरै संविधानको कार्यान्वयनको निम्ति भएको प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसके पछाडि जनताको जनादेशबाट एउटा नयाँ सरकार बन्नेछ र त्यो नयाँ सरकारले देशमा स्थिर सरकारको रूपमा काम गर्नेछ, राजनीतिक स्थायित्व आउनेछ, संविधानको कार्यान्वयन गर्नेछ र संविधानको कार्यान्वयनद्वारा अबको 5 वर्ष पछाडि हाम्रो देशले विकास र समृद्धितर्फ विकासको पाइला अगाडि बढाउनेछ भनेर हामीले जुन अपेक्षा गरेका थियौँ, आज हामीले देखिरहेका छौँ यो देशमा सरकार छ या छैन हामी अन्यलमा परेका छौँ। सरकार छैन भन्दा निर्वाचन गराउने शेरबहादुर देउपाको काम चलाउ सरकार देशमा छ, तर त्यो काम चलाउ सरकारको ड्युटी के हो हामीले आज देखिरहेका छैनौँ। किनभने सरकारको दायित्व भनेको जनताको नागरिकको सुरक्षा गर्नु हो। सरकारको दायित्व भनेको जनताका दैनिक जनजीविकाका कुराहरूमा सहयोग पुर्याउने, टेवा पुर्याउने हो। तर गणतन्त्र कार्यान्वयनतर्फ, संविधान कार्यान्वयनतर्फ गएको सरकारको दायित्व त्यति मात्रै होइन। यो सरकारको दायित्व अहिले भर्खरै जनादेशबाट प्राप्त भएको नयाँ जनादेश अनुरूप तत्काल राजनैतिक निकासको निम्ति नयाँ जनादेश प्राप्त सरकारलाई यति यथाशक्य चाँडो सत्ता हस्तान्तरण गर्नु हो। तर हामीले देखिरहेका छौँ नेपाली काङ्ग्रेस र शेरबहादुर देउवाको सरकार अरू 5 वर्षसम्म अब सरकारमा नजाने भएर जाने नजाने निश्चित भएको हुनाले 5 वर्षको निम्ति सबै कुराको जोहो गरिसक्ने र त्यस पछाडि मात्रै सत्ता हस्तान्तरण गर्नेतर्फ अगाडि गएको हामी देख्छौँ। त्यसैले आज हामी सडक बहस गर्न चाहन्छौँ, आज हामी मजदुरलाई सोध्न चाहन्छौँ, आज हामी किसानलाई सोध्न चाहन्छौँ, आज हामी विद्यार्थीलाई सोध्न चाहन्छौँ, आज हामी बुद्धिजीवीलाई सोध्न चाहन्छौँ, आज हामी व्यापारीलाई सोध्न चाहन्छौँ, सिङ्गो देशलाई सोध्न चाहन्छौँ के तपाईँ हामीले यो निर्वाचनमा गरेको मत अनुसार शेरबहादुर देउवाको सरकारले मत परिणाम पनि महिनौ दिनसम्म सार्वजनिक नगर्ने। एकजना विद्वानले फेसबुक, ट्विटरतिर, सामाजिक सञ्जालतिर व्यङ्ग्य गर्दै लेख्नु भएको थियो, 3वटा मतपत्रमा 4वटा मत हालिएको थियो, 2टा मत हालेको मतपत्र सार्वजनिक भयो, तर हामीले हालेको अरू 2टा मतपत्र अहिलेसम्म बेपत्ता छ। हामीले हालेको मत अहिलेसम्म बेपत्ता छ। त्यो मत कहाँ लुकाइएको छ, किन लुकाइएको छ, त्यसको कानुनी अडचन हो वा कानुनलाई देखाएर विभिन्न बहानाबाजीमा त्यसलाई यो वा त्यो आधारबाट आलटाल गर्न खोजिएको छ। त्यसका निकटका वकिलहरूले थिए भने त्यही नै नेपालको संविधानको व्याख्या हो वा संविधान सबै राजनीतिक शक्तिहरू, सबै जनताहरूको आकांक्षाको बलमा जगमा राजनीतिक सहमतिको दस्तावेजको रूपमा आएको एउटा गतिशील दस्तावेज हो, स्थिर प्रकारको विकास र समृद्धिको एउटा खाका हो। त्यसैले हामी आज बहस गर्न चाहन्छौँ, कानुनविदहरूलाई बोलाएका छौँ। आज हामी जनतालाई सुनाउन चाहन्छौँ कानुनमा के लेखिएको छ। निर्वाचन आयोग नेपालको संवैधानिक आयोग हो। हामीलाई रहर छैन कुनै संवैधानिक आयोगको बारेमा सडकमा आएर बहस गर्ने, सडकमा आएर प्रश्न उठाउने, सडकमा आएर यो वा त्यो आधारबाट आरोप लगाउने हामीलाई कुनै रहर छैन। हामीले खोजेका छौँ देशले चुनाव, जनताले मत दिइसक्यो, देशले चुनाव सकिसक्यो। हामी चाहन्छौँ हाम्रो मत कति छन्, हाम्रो मत कहाँ छन् र त्यो मत अनुसार देशले यथाशक्य चाँडो विकास पाओस्, यथाशक्य चाँडो समृद्धितर्फ पाइला चालोस् र त्यसको निम्ति यथाशक्य चाँडो राजनीतिक गतिरोध अन्त्य होस् र स्थिर सरकार बन्ने दिशातर्फ जाओस्। हामी यति चाहन्छौँ र सडकमा बहस गर्न चाहन्छौँ। कुरामा मूल्य वृद्धि गरेको छ, मोमोदेखि चाउमिन हुँदै सबै सबै खानेकुरामा पनि पेट्रोलियम पदार्थको कारणले गर्दा मूल्य वृद्धि भएको छ। आज एलपी ग्यासमा 25 रुपियाँ बढाइएको छ, तरकारीको भाउ बढेको छ, सबै सबै भएको छ। शेरबहादुर देउवालाई हामी 10 महिना अगाडिको शेरबहादुर देउवाको नेतृत्वमा सरकार निर्वाचित, शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्नुभन्दा अगाडिको अलिकति इतिहास पल्टाएर हेरोस् भन्न हामी चाहन्छौँ। नेपालको प्रधानमन्त्री पुष्पकमल दाहाल कमरेड प्रचण्ड प्रधानमन्त्री भएको बेला हामीलाई थाहा छ सरकारले चाह्यो भने हुँदो रहेछ। 10 महिनामा हामीले देख्यौँ 10% भन्दा बढी बढ्दै गरेको मूल्य वृद्धि स्थिर अवस्थामा बस्यो, 3% को त्यो कायम भयो 10 महिनासम्म। नेपालको अर्थतन्त्रको विकास भयो 7.5%।
अर्थतन्त्रमा विकास भयो। तर शेरबहादुर देउवालाई आज हामी भन्न चाहन्छौँ, त्यति गरेर तयार गरेको ढुकुटी आज नेपाली काङ्ग्रेसका कुन कुन कार्यकर्तालाई बाँडिएको छ, यस पछाडि जनादेश प्राप्त सरकार आउँदैछ, त्यसले त्यो सबै कुराको हिसाब किताब खोज्नुपर्छ। र अख्तियारको अरू निकायहरू छन्, ती सबै निकायहरूले ती पैसाहरू कसले लगेर कहाँ के गरेको छ, खर्च गरेको छ, मोज गरेको छ, भोज गरेको छ, त्यो सबै कुराहरूको हिसाब किताब गरेर जनताले तिरेको ट्याक्सको जवाबदेहिता हुनुपर्छ।
तिहाई अथवा 33% महिला संसदमा अनिवार्य हुने व्यवस्था गर्यौँ। त्यो व्यवस्था केही गरी महिलाहरूले चुनाव जितेनन् भने के गर्ने भनेपछि हामीले त्यहाँ प्रष्ट किताब साफ लेख्यौँ, समानुपातिक निर्वाचन पद्धतिबाट त्यसको पूर्ति गर्ने, जे गरी हुन्छ एक तिहाई त्यहाँ पुर्याउने।